आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। यो कार्यक्रमलाई स्पोन्सर गरेको छ चन्द्रागिरी दाना उद्योगले। गुणस्तरीय दानाका लागि तपाईँले चन्द्रागिरी दाना उद्योगलाई सम्झन सक्नुहुनेछ। यति बेला हामी ओम कृषि फार्ममा छौँ। काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका सुन्दरी जलमा रहेको यो फार्ममा हामी छौँ र यति बेला हामी बाबुराम कार्की सरसँग छौँ। उहाँले तपाईँलाई अहिले पछिल्लो समय उहाँले यो फार्ममा के के सुधारहरू गर्नुभएको छ भन्ने विषयमा जानकारी गराउन गइरहेका छौँ। म ढिला नगरिकन उहाँसँग कुराकानी गर्न गइरहेको छु। सर नमस्ते, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ हामीलाई।
हामी तपाईँले निर्माण गर्दै गर्नुभएको यो आधुनिक फार्ममा छौँ। यति बेला तपाईँको पुरानो गोठ उतापट्टि छ, नयाँ गोठ यतापट्टि तपाईँले निर्माण गर्दै हुनुहुन्छ।
गोठे गाई गोठ।
करिब अब 8 करोडभन्दा बढी लगानी लागिसक्यो भन्नुभएको छ यहाँले। अलिकति पछिल्लो अपडेट गराइदिनु न दर्शकलाई, यहाँनिर के के भइराखेको छ नयाँ गतिविधिहरू,
हस्, धन्यवाद। हामीले गाई फार्म सञ्चालन गरेको करिब 10 वर्ष पछाडि हामीले अलिक प्रविधियुक्त गाई गोठ निर्माण गरेका छौँ। त्यो प्रविधियुक्त भनेको चाहिँ हामीसँग अहिले गाईको मिल्किङ पार्लर छ, जहाँ गाईलाई दुहिन्छ। एकचोटिमा हामीले 12वटा जति गाई दुहुन्छौँ। गाई दुहुनुभन्दा अगाडि गाईलाई नुहाउने, सावर गर्ने ठाउँ छ, त्यहाँ गाईलाई रेडी बनाइन्छ। त्यसपछि गाईको दुध चाहिँ अटोमेटिकली ट्याङ्कीमा जान्छ। दोस्रोमा चाहिँ हामीले काउ ब्रसहरू राखेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ गाईहरूलाई चिलाएका बेलामा अटोमेटिकली उहाँ गाईहरू जान्छन्, त्यो सेन्सरबाट चल्छ, गाईले छुने बित्तिकै त्यो चल्छ। तेस्रोमा चाहिँ हामीले अटोमेटिक पानी खाने ट्याङ्की राखेका छौँ, जहाँ चाहिँ गाईहरू गएर पानी खान्छन्। पानी सकेपछि आफै फिल हुन्छ, फिल भरिएपछि आफै बन्द हुन्छ। चौथोमा चाहिँ हामीले गाईलाई चाहिँ सेपरेट बस्नको लागि चाहिँ सेपरेट सेपरेट पार्टेसन गरिदिएका छौँ, जहाँ क्युबिकल चाहिँ पार्टेसन गरेका छ। चौथो चाहिँ हामीले गाईलाई बाँधेका छैनौँ, गाईहरू खाने ठाउँ छुट्टै छ, उभिएर खान्छन् अनि खाइसकेपछि बस्न जान्छन्, भोक लाग्यो भने फेरि आएर खान्छन्, तिर्खा लाग्यो भने फेरि पानी खान जान्छन्। यसरी हामीले चाहिँ गाईको लागि सुविधायुक्त बनाएका छौँ। त्यसले हामीले यो फिल्ड ल्यान्डमा पनि हामीले फ्यानलाई चाहिँ हामीले जडान गरेका छौँ, जहाँ चाहिँ गाईले खाँदाखेरि चाहिँ रिल्याक्स फिल गरेर खाउन् भनेर। र बस्ने ठाउँमा पनि हामीले चाहिँ प्रविधियुक्त फ्यानहरू, जसलाई डेरी फ्यान भन्छ, ठुला ठुला फ्यानहरू हामीले जडान गरेका छौँ। त्यस्तै हामीले यतापट्टि आएर यो गाई गोबरलाई चाहिँ ड्राई गर्ने मेसिन जडान गरेका छौँ। यसले चाहिँ गाईको गोबरलाई ठोस र लिक्विडमा सेपरेट गरिदिन्छ। यसरी अहिले हामीले यसरी गतिविधि यिनी हुन् हाम्रा।
अहिले भएका आधुनिक गतिविधिहरू यिनै हो यहाँनिर भएको होइन। हामी यहीँबाट सुरु गरौँ। अब हामी हेर्दै थप कुराकानी गर्दै जान्छौँ। यो चाहिँ किन आवश्यक भयो र यसको विशेष काम चाहिँ के हो भन्ने कुराहरू अलिकति भनिदिनुहोस्।
अब मेन त अब भ्यालीमा हामीलाई गाई पालकहरूलाई समस्या भनेको यो गोबरको म्यानेजमेन्ट हो।
गोबर व्यवस्थापनको। हजुर।
अब यसले चाहिँ हामीलाई कम्प्याक्ट रूपमा गोबर ल्यायो। एउटा फाइदा हामीलाई के गर्यो भने यसलाई लिक्विड सेपरेट गरिदियो। लिक्विड चाहिँ हामीले ड्रममा राखेर बेचिरहेको छौँ अहिले। यसलाई चाहिँ हामीले अरू अरू प्रोडक्सनमा लगाउन सक्ने भयौँ, जस्तै च्याउको लागि लगाउन सक्ने भयौँ हामीले यसलाई, गडौला पालनको लागि लगाउन सक्ने भयौँ। यदि केही पनि गरेन भने चाहिँ यसलाई कम्प्याक्ट रूपमा हामीले यसलाई ढुवानी गर्न सजिलो हुने भयो हामीलाई, यसले चाहिँ सजिलो गर्ने भयो यसलाई। त्यहाँले यसले चाहिँ हामीलाई धेरै फाइदा गरेको छ।
यसले कसरी काम गर्छ भन्ने कुरा थोरै भनिदिनु न। जस्तो यतापट्टि हामी गोबर चाहिँ स्टोर भएको देख्छौँ होइन, यताबाट बगेर आएको देख्छौँ हामी गोबरहरू।
हामीले चाहिँ मेसिनले गोबर यतापट्टि लिएर आउँछ, लिएर आएपछि यो नालीमा फ्याँक्छ, नालीबाट चाहिँ बग्दै गएर त्यो ट्याङ्कीमा जम्मा हुन्छ। यो ट्याङ्कीबाट चाहिँ हाम्रो यहाँ तिनवटा मेसिन जडान छन्।
हजुर
एउटा मेसिनले पम्प गर्छ, एउटा मेसिनले फिट्छ र एउटा मेसिनले यो पेल्छ।
हजुर।
अनि यो चाहिँ ठोस जति यता फ्याँकिन्छ, लिक्विड जति चाहिँ पल्लो ट्याङ्कीमा जान्छ।
लिक्विड पनि व्यापार हुन्छ, बिक्री हुन्छ।
लिक्विड योभन्दा राम्रो चाहिँ लिक्विड
लिक्विड चाहिँ के मलकै रूपमा जान्छ,
मलकै रूपमा जान्छ। अहिले हामी लिक्विड चाहिँ लिटर झोलमलको रूपमा लिटरको 10 रुपियाँले बेचिरहेको छौँ हामीले।
झोल मलको रूपमा? अनि यो धुलो मल चाहिँ?
यो धुलो चाहिँ अहिले हामीले च्याउको लागि परीक्षण गरिरहेछौँ, च्याउ हुन्छ कि हुँदैन, यसमा गोब्रे च्याउ हुन्छ कि हुँदैन भनेर परीक्षण गरिरहेछौँ।
हजुर हजुर। कति लाग्दो रहेछ यो मेसिनलाई, कतिमा किन्नुभयो?
हामीले यो मेसिनलाई मात्रै हामीले 7.5 लाख रुपियाँ लगायौँ।
तपाईँले अघि पनि भन्नुभयो गाई पाल्ने किसानहरूको अथवा भैँसी पाल्ने किसानहरूको सबैभन्दा प्रमुख चुनौती भनेको चाहिँ गोबर व्यवस्थापन हो। ठाउँको अपुग होइन लगायतका विभिन्न कारणले गर्दाखेरि गोबरको व्यवस्थापन अझै पनि हुन सकेको छैन।
हो,
यसैमा कुरा गर्दाखेरि गाई पाल्ने किसानहरूलाई यो कतिको जरुरी रहेछ?
उपत्यकामा अथवा भ्यालीमा जहाँ चाहिँ गोबर व्यवस्थापन गर्न अलिक गाह्रो छ, सम्म ठाउँ छ, छिमेकमा क्राउड छ भने चाहिँ यो चाहिँ अनिवार्य हो। यसले चाहिँ हामीलाई एकदमै कम्प्याक्टेबल रूपमा चाहिँ म्यानेज गरिदियो।
ठिक छ, अब हामी बिस्तारै भित्र इन्ट्री गर्छौँ। हामी फार्मको पछिल्लो भागमा छौँ र यहाँबाट हामी अब बिस्तारै हेर्दै हेर्दै कुराकानी गर्दै जान्छौँ। यहाँनिर गोबर कहाँबाट आइपुग्छ सर, अलिकति भनिदिइहाल्नुहोस् त।
हामीले चाहिँ गोबर, यो चाहिँ गाईको फिल्ड ल्यान्ड हो, यहाँ जहाँ अहिले गाईले उभिएर खाइरहेका छन् यसलाई हामी फिल्ड ल्यान्ड भन्छौँ।
बगेर। हजुर।
यो चाहिँ गाउँ स्ट्यान्डिङ ल्यान्ड हो, यहाँ चाहिँ गाईको गोबर हुन्छ। यसलाई चाहिँ हामीले मेसिनले सोरेर यहाँ ल्याएर यो नालीमा राख्छौँ।
मेसिनले आफै सोर्छ, मान्छे चाहिँ चाहियो त्यो।
मेसिनले आफैले सोर्छ, मान्छे चाहिँ चलाइदिन चाहियो।
यसरी बगेर यहाँ आउँछ।
यो बगेर त्यो ट्याङ्कीमा जान्छ।
ठिक छ, यो भयो। यता अब हामी यतापट्टि जाउँ, एकचोटि भित्रै छिर्न मिल्छ सर?
यो गोबरको म्यानेजमेन्ट हो, मिल्छ।
छिरौँ।
अब यो चाहिँ काउ ब्रस हो, यसमा चाहिँ सेन्सर फिट छ।
हजुर।
गाईले छोइदियो भने यो अटोमेटिकली चल्छ, छोएन भने यो चल्दैन।
मान्छेले छुँदा पनि आफै चल्छ होला।
यो सेन्सर हो, मान्छेले छोयो भने चल्छ,
जो गए पनि त्यहाँ वस्तु जानु पऱ्यो एउटा, होइन?
यसलाई टच हुने बित्तिकै चल्यो।
यसको काम चाहिँ विशेष चिलाउने कनाउने मात्रै हो कि गोबर सोबर झार्ने पनि?
यो गाईलाई चाहिँ कनाउने मात्रै हो, यो गाईलाई कनाउने, कनाउँदाखेरि जहाँ गोबर टाँसिएको छ नि त्यो पनि झर्छ, गाई सफा पनि हुन्छ, आनन्द पनि भयो।
गाई सफा पनि भयो, उनीहरूलाई आनन्द पनि आयो चिलायो भने, होइन? अनि यो एउटाको चाहिँ कति पर्छ?
यो एउटाको चाहिँ हामीलाई 1,55,000 आइसी,
कतिवटा छ तपाईँको फार्ममा अहिले यो?
हामीसँग अहिले 6वटा छ, यो 6वटा छ,
6वटा छ। यो पनि अहिले आवश्यक छ।
आवश्यक छ यो एकदम एक नितान्त। अब जस्तो गाईलाई एकदम आरामदायी पाल्ने हो, गाईको अधिकारलाई सुरक्षित गर्ने हो भने चाहिँ हामीलाई चाहियो यो। अब गाईलाई नाकामा बाँधेर राख्ने हो, अब गाईलाई जेसुकै होस् हामीलाई दुध भए पुग्छ भने त के भन्नु भएन, तर गाईलाई पनि हामीले इज्जत साथ उनीहरूको पनि अधिकारलाई चाहिँ सम्मान गरेर गर्ने हो भने चाहिँ यो पनि चाहियो।
अधिकारलाई हेर्दै। अब यतापट्टि जाउँ।
यो चाहिँ पानीको ट्याङ्की हो, यसलाई वाटर ट्रफ भन्छ। यसमा चाहिँ हामीले पानी ट्याङ्कीबाट फिट गरेका छौँ। यो चाहिँ पानी सकिने बित्तिकै यहाँ रिफिल हुन्छ, फिल हुन्छ। यहाँ चेक बल छ, यो चेक बलले चाहिँ भरिएपछि बन्द गर्छ, खाली भएपछि पानी आउँछ।
यसलाई चाहिँ कति पर्दो रहेछ एउटाको?
यसलाई चाहिँ हामीले 75,000 आइसी,
आइसी 75,000।
आइसी 75,000। अब यति पर्दैन थियो, हामीले भन्सा लाग्दो रहेछ यसमा।
हजुर हजुर हजुर।
यसमा चाहिँ 55% भन्सा लागेको कारणले यो महँगो भयो।
हुन्छ, हामी बाबुराम सरले अहिले नयाँ फार्ममा निर्माण गर्नुभएका, भित्राउनुभएका नयाँ आधुनिक चिजहरू हेरिराखेका छौँ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँको यो
अब यो चाहिँ गाई बस्ने ठाउँ हो, जहाँ चाहिँ यो गाईलाई तपाईँले देख्नुहुन्छ पार्टेसन गरेको छ। यो आफ्नो ठाउँमा आएर यिनीहरू गाईहरू चाहिँ जहाँ खाली छ त्यहाँ आएर बस्छन्।
हजुर हजुर
यसलाई चाहिँ क्युबिकल्स भन्छ।
हजुर।
यसको चाहिँ एउटाको चाहिँ झन् झनै 12,000 पर्यो, नेपाली 12,000 पर्यो।
नेपाली 12,000। यो के एल्युमिनियमको हो?
यो चाहिँ एल्युमिनियम होइन, यो जीआई पाइपलाई ग्याल्भनाइज गरे हो।
ए हजुर हजुर हजुर। तपाईँले पहिला गाईलाई बाँधेर पाल्नुहुन्थ्यो, अहिले खुल्ला छोडेर पाल्नु भएको छ, होइन? खुल्ला छोड्नु एउटा पशु अधिकारका कुराले पनि यो राम्रो रह्यो, तर यिनीहरूको स्वास्थ्यका हिसाबले अथवा दुध उत्पादनका हिसाबले अथवा अन्य पक्षीहरूले चाहिँ खुल्ला छोडेर पाल्दाखेरि के के फाइदा हुने रहेछ?
एउटा त यिनीहरूलाई सुविधा भयो, यिनीहरू हिन्डुल गर्न पाए। दोस्रोमा चाहिँ के भयो भन्दाखेरि म्यान पावर पनि कम लाग्यो, हामीले खाना हाल्न सजिलो भयो। तेस्रो चाहिँ हामीलाई दुध प्रोडक्सन बेसी भयो यिनीहरूको, किनभने उनीहरूलाई सुविधा भयो, उनीहरू ह्याप्पी भए, उनीहरू ह्याप्पी हुने बित्तिकै दुध बढ्यो।
उनीहरू अलिकति सन्तुष्ट पनि भए, खुल्ला खुल्ला भए।
त्यो दुध बढेको कारणले हामीलाई तेस्रो फाइदा भयो। अर्को चाहिँ यिनीहरू बिरामी हुने चान्सेस कम भयो, अर्को फाइदा भयो, हामीलाई उपचार गरिरहनु परेन।
भनेपछि धेरै फाइदा भयो अहिले।
यो त तपाईँलाई हामीले चाहिँ जस्तो हामीलाई अहिले पहिले चाहिँ दुध दुहुन बेलामा 15जना मान्छे चाहिन्थ्यो, अहिले 3जना मान्छेले काम गर्छ।
अनि यसरी खुल्ला राख्दाखेरिका केही समस्याहरू पनि पाउनु भएको छ?
समस्या छैन अहिले।
यिनीहरू जुध्ने त्यस्तो घटनाहरू?
होइन, खाना पुगेन भने जुत्ने हो, खाना प्रशस्त पुग्यो भने जुत्दैनन्। मान्छे जस्तो होइन, पशुहरू चाहिँ उनीहरूलाई खाना पाएपछि उनीहरू ढुक्कले बसे।
हजुर हजुर। अब हामी हेर्दै हेर्दै जाउँ, कताबाट जाउँ? यताबाट जाउँ, यता पछाडिबाट जाउँ।
यताबाट छिरौँ।
अहिले करिब 250वटा गाई उहाँले पाल्नु भएको छ। अनि यो नयाँ यो यसमा कतिवटा गाई अट्छन् सर यसमा चाहिँ?
यो सेटमा 350 अट्छन्।
हजुर, अहिले यो नयाँ बनाएकोमै
उतापट्टि बन्दैछ नि त, त्यो शुद्ध गरेर।
त्यो शुद्ध गरेर अहिले चाहिँ कतिवटा चाहिँ बसेका छन् यसमा चाहिँ?
अहिले यतापट्टि यो पार्टमा हामीले 75वटा गाई छन् यहाँ।
75वटा। कुन कुन जातको गाईहरू पालिरहनु भएको छ?
हामीसँग एउटै जात छ, होलिस्टेनका क्रसहरू छन्।
हामी बाबुराम कार्की सरको गाई फार्ममा छौँ। उहाँले अहिले आधुनिक गाई फार्म निर्माण गरिराख्नु भएको छ र सम्भवतः यो अब नेपालको एकदमै अत्याधुनिक आधुनिक गाई फार्मका रूपमा विस्तार हुँदैछ। अब यहाँ धेरै कामहरू बाँकी छन् सर अझै, होइन?
धेरै काम बाँकी छन्।
के के बाँकी छन् भनिदिनुहोस्।
अब हामीले गर्नुपर्ने काम भनेको चाहिँ उतापट्टि यो पार्टलाई उता फिनिसिङ गर्नु बाँकी छ।
हजुर
यसलाई हामीले फगर सिस्टम गर्मीमा चाहिँ ओस पठाउने,
हजुर हजुर
पानी होइन कि ओस मात्रै पठाउने त्यो फगर भन्छ, फगर सिस्टम जडान गर्न बाँकी छ।
हजुर।
अनि सिसी क्यामेरा जडान गर्न बाँकी छ। त्यसपछि उतापट्टि हामीले अफिसियल रूपमा चाहिँ हामीले अहिले जस्तो भिजिटर्सको लागि हामीले अब यता भित्र छिर्न दिँदैनौँ, भिजिटरको लागि चाहिँ स्क्रिन सेट गर्ने, उहाँ स्क्रिनबाट चाहिँ हाम्रो गाईका गतिविधि हेर्ने,
ए हजुर, भित्र छिर्न पाइएन अब।
अब छिर्न पाइएन। यो टोटली ल्याबकै रूपमा हुन्छ यो चाहिँ। अनि हामीले चाहिँ एउटा चाहिँ ल्याब सेटअप गर्न गइरहेको छौँ रिसर्चको लागि, जो रिसर्च गर्न चाहन्छन् अब युनिभर्सिटीका टिचर भनौँ अथवा विद्यार्थी भनौँ अथवा टेक्निसियनहरू भनौँ अथवा फ्रिल्यान्सर रिसर्चरहरूले पनि रिसर्च गर्न सक्ने गरी त्यो ल्याब हामी सेटअप गर्न गइरहेछौँ।
हजुर हजुर हजुर। विद्यार्थीहरू होइन? यो तपाईँले जडान गर्नुभएका फ्यानहरूको विषयमा अलिकति कुरा गरौँ न।
यो फ्यान चाहिँ हामीले यहाँ दुई खालको फ्यान छ। एउटा चाहिँ त्यो चाहिँ फिल्डल्यान्ड फ्यान भन्दो रहेछ त्यसलाई चाहिँ, त्यो चाहिँ त्यो सानोलाई चाहिँ जो खाएको बेलामा मात्रै चल्ने, त्यो चाहिँ गाई खाने बेलामा चल्ने
हजुर, सानोलाई। त्यो अटोमेटिक हुन्छ कि आफू चलाइदिनुपर्छ?
होइन, चलाइदिनुपर्छ यिनीहरूलाई त। यो चाहिँ डेरी फ्यान भन्छ, जो गाईहरू बसेका बेलामा यिनीहरूलाई शीतलको लागि यो चलाइदिने।
अनि यो दिनैभरि चलाउनुहुन्छ कि?
होइन, काठमाडौँमा दिनैभरि चलाउनु पर्दैन, काठमाडौँमा हार्डली दिनमा 3-4 घन्टा गर्मी हुन्छ, त्यो टाइममा चल्छ।
कतिको पैसा उठाउँछ यिनीहरूले बत्तीको चाहिँ?
यिनीहरूले उठाएको पैसाभन्दा यो चलाएर बढेको दुधको पैसा नै बेसी हुन्छ। भनेको मतलब चाहिँ यो फ्यानले जति पैसा उठाउँछ त्योभन्दा बेसी चाहिँ हामी दुध यो फ्यान चलेका कारणले बढेको दुधबाट चाहिँ हामी बेसी पाउँछौँ।
भन्नुको अर्थ?
त्यो बढेको दुध चाहिँ तिरेको पैसाभन्दा धेरै हुन्छ।
हामीले त्यहाँ गाईले चाहिँ के गरेर कनाइराखेको देख्न सक्छौँ।
कन्याइरहेको देख्नुहुन्छ।
अब हामी फेरि यताबाटै जाउँ। करिब कति जति खर्च भयो सर यहाँनिर अहिलेसम्म?
अहिलेसम्म हामीले 8 करोड सक्यौँ।
8 करोड सकिसक्यो। अब अझै कति करोड सकिन्छ?
अब हामीलाई 3 करोड जति चाहिँ
तपाईँले 8 करोडमा करिब करिब सक्छु भन्नुभएको थियो नि यो, होइन?
हो, 8 करोडमा सक्छु भनेको थियौँ, तर बिचमा यो लकडाउनको कारणले एकदमै धेरै मात्रामा मूल्य वृद्धि भयो, त्यस कारणले हामीले कम्प्लिट गर्न सकेनौँ, छुट्याएको पैसाले पुगेन। अनि त्यो बेलामा फेरि क्यालकुलेसन पनि अलिअलि रङ गरिरहेको छ, जस्तो इलेक्ट्रिसिटीको, वाटरको बिलहरू हामीले राख्न सकेका रहेनछौँ।
हजुर हजुर। हजुर हजुर हजुर।
अनि त्यसमा धेरै अनसिन फ्याक्टरहरू पनि हुँदो रहेछन्, तिनीहरूलाई हामीले क्यालकुलेट नगरेको कारणले इस्टिमेटेडले पुगेन। यो चाहिँ हाम्रो गोबर सोर्ने मेसिन हो।
अब हजुर हजुर।
यसमा चाहिँ हामीले यसले चाहिँ स्क्रैप गर्छ, यो स्क्रैप गरेर उहाँ फ्याँकिदिन्छ गोबर। यसलाई अब हामीले ट्र्याक्टर फिट गर्नुपर्छ यसमा।
ए हजुर हजुर। कति मूल्य पर्छ यसलाई चाहिँ?
यो यसको मात्रै 4.5 लाख रुपियाँ आएपछि।
हुन्छ, हामी अब अरू पनि हेर्दै जाउँ।
यहाँ चाहिँ हाम्रो सावर छ, यो तपाईँहरूलाई क्यामेरा भित्र म चलाएर देखाइन्छ।
ए हुन्छ, चलाइदिनु न, हामी अलि यता आउँछौँ ल।
मेन मेसिन चाहिँ यहाँ छ, यसमा टाइमिङ फिट हुन्छ।
बोल्नु बोल्नु
तपाईँले चाहिँ कति मिनट यहाँ चलाउने भने त्यो अनुसार टाइम फिट गरेर यो चल्छ।
ल, बोल्दै आउनु सर।
यो चाहिँ गाईलाई दुहुनुभन्दा अगाडि एकदम उनलाई रेडी पोजिसनमा कुल बनाउने, एकदम शान्त, स्ट्रेसमा नहोस् भनेर एकदम कुल बनाएर राख्ने, यहाँ
यो चाहिँ उनीहरूलाई चिसो
चिसो एकदम कुल बनाउने, रिल्याक्स।
नुहाउनकै लागि त होइन नि यो।
नुहाउनु पनि मिल्छ, नुहाउनु पनि मिल्छ। तर अब नुहाउनु भन्दा पनि हामी यसलाई चाहिँ सबैतिर कुल बनाइन्छौँ।
हुन्छ, अब हामी
कुल बनाएपछि गाईहरू चाहिँ
जाडो महिनामा त आवश्यक छैन होला, गर्मीको सिजनमा मात्रै होला।
होइन, जाडोमा पनि उनीहरू स्ट्रेस भयो भने हुन्छ। जस्तो हामीलाई जाडो महिना नुहाउनु पर्छ नि, त्यस्तै त हो।
हो हो, हजुर हजुर
हामीलाई जाडोमा पनि स्ट्रेस भएर पसिना आयो भने अथवा धपेटी पऱ्यो भने
हजुर।
हामीलाई पनि चाहिन्छ, त्यसो उनीहरूलाई पनि गर्न मिल्छ।
यो ठ्याक्क मिल्किङ पार्लरकै नजिक राख्नु भएको छ होइन?
त्यही त दुहुनुभन्दा अगाडि यिनीहरूलाई चाहिँ अब म दुहुन जाँदै, अब दुध दिन जाँदैछु भन्ने उनीहरूलाई फिल गराउने हो, एकदम उसलाई रेडी पोजिसन बनाउने हो, सरसफाइ पनि हुने भयो।
अलिकति चाहिँ सरसफाइ पनि हुने भयो होइन दुधमा जाँदाखेरि। अब यो पार्लर।
यहाँ चाहिँ हाम्रो अब यो पार्लर हो, तपाईँले देख्नुहुन्छ। अब यो पार्टमा 6वटा गाई जान्छन्, त्यो पार्टमा 6वटा गाई जान्छन्। हाम्रो मेन मेसिन चाहिँ बाहिर छ, योभन्दा बाहिर। यो चाहिँ तपाईँले देख्नुभयो भने यो चाहिँ गाईको थुनमा लगाइन्छ। हामी तल गएर दुईजना जस्तो गएर थुनमा लगाइन्छौँ। थुन सफा गर्ने पनि छ। यो पाइप तपाईँले झुन्डेको पाइप चाहिँ पानीमा आउँछ यसमा, त्यसले चाहिँ सफा गर्ने। त्यसपछि सफा कपडाले पुछेर यो मेसिन लगाइन्छौँ हामीले। यो पाइपबाट दुध चाहिँ उ त्यो ट्याङ्कीमा जान्छ।
त्यो ट्याङ्कीमा चाहिँ सेन्सर छ, 10 लिटर हुने बित्तिकै त्यो मोटरले पम्प गरेर बाहिर फ्याँकिन्छ दुधलाई पाइपबाट, र पाइपबाट चाहिँ हामी बाहिर ट्याङ्कीमा थाप्छौँ।
कति लाखको संरचना हो यो?
यो मेसिन चाहिँ हामीलाई 34 लाख पऱ्यो नेपाली, संरचना बाहेक
34 लाखमा यो मिल्किङ पार्लर तयार भएको हो।
पार्लर यो सेटअप आयो।
12वटा गाई दुहुने मिल्किङ पार्लर तयार गर्न 34 लाख लाग्छ।
होइन, त्यो एउटै लाग्छ भन्ने छैन, त्यो मेसिनको कम्पनीको अनुसार अनि यसको सेटअप अनुसार फरक पर्छ।
क्वालिटी हेरेर।
यति नै लाग्छ भन्ने त होइन, तर अब कसरी गर्ने कतिमा गर्ने भन्ने कुरा हो।
हुन्छ, अब हामी यतापट्टि तपाईँको पुरानो गोठ छ, यतापट्टि थोरै बाहिरबाटै हेरौँ है।
हुन्छ।
यो पुरानो पनि राखिरहनुहुन्छ कि अब यसलाई हटाउनुहुन्छ?
होइन, यो पुरानो चाहिँ हामीले यसलाई रिफर्म गर्छौँ। जब यो हामीले कम्प्लिट गरिसकेपछि ती गाईहरू यता सार्छौँ, यो सारेपछि हामीले यही लेभलकोमा त्यसलाई पनि लान्छौँ,
हजुर। भनेपछि अब यस्तै फर्म यतापट्टि पनि बन्छ, गोठ यतापट्टि पनि बन्छ।
यतापट्टि पनि बन्छ। त्यही भएर हामीले यो पार्लर चाहिँ यहाँ बिचमा राखेको, यतापट्टि पनि गाई आउन पाउन्, यताबाट पनि आउनु पाउन् भनेर यो साइडमा राखेको पार्लर चाहिँ।
हजुर हजुर। सबै गरेर कति गाई अट्छन् यो फार्ममा तयार हुँदासम्ममा?
तयार हुँदाखेरि 500 जति गाई अट्छ।
500वटा पुऱ्याउनुहुन्छ कि के गर्नुहुन्छ अब?
अब हेरौँ दुधको डिमान्ड कस्तो हुन्छ।
अहिलेसम्म चाहिँ डिमान्ड के छ?
अस्ति लकडाउनमा 2-4 दिन भएन, अहिले त मारामार छ, अब दुध नपुगेर हाहाकार छ अहिले।
हुन्छ, हामी थोरै भित्रपट्टि पनि हेरौँ। यहाँ पनि सबै होलिस्टिन गाईहरू नै छन् होइन?
यहाँ चाहिँ हामीसँग यहाँ ब्याउने र बाछाहरू छन् यहाँ। यी चाहिँ धेरै जसो यहाँ हामी काम करिबन 50वटा जति ब्याउने छन्, अनि 100वटा जति चाहिँ बाछी छन्।
हजुर हजुर हजुर।
अनि हामीसँग दुईवटा साँडे पनि छन् यहाँ,
हजुर हजुर।
साँडेहरू बाहेक। अनि हामीले अहिले बाख्रा पनि थोरै हालेका छौँ, अहिले बाख्रा चर्न गएका छन्।
हजुर। त्यसको लागि छुट्टै फार्म बनाउनु भएको छ?
होइन, यहाँभित्रै राखेको छौँ अहिले, कम्प्याक्टली त्यहाँ राखेका छौँ, धेरै छैनन्, 30वटा जति छन्।
त्यसलाई पनि बढाउनुहुन्छ कि बाख्रालाई पनि?
अहिले मैले चाहिँ 7-8वटा बोयर पाठा र एउटा बोयर बोका ल्याएको छु, अनि 30वटा जति चाहिँ लोकल बाख्रा हालिदिएको छु।
हजुर।
अब हेरौँ तिनीहरूको चाहिँ सक्सेस कस्तो हुन्छ, त्यसअनुसार त्यो बढाउने।
यो बाख्राहरूलाई दिने चाहिँ खानाहरू यही गाईकैले हुन्छ?
यी बाख्रा राखेको, बाख्राको चाहिँ किन राखेको भन्दा हामीले गाईले नखाएकोहरू खाएर तिनीहरू हुन्छन् कि हुँदैनन् भनेर हामीले हेरेको। यिनीहरूलाई चाहिँ साउभाग छुट्याउँदैनौँ, गाईले नखाएको लिएर हालिदिएका छौँ, अहिलेसम्म भइरहेका छन्, हेरौँ।
अब यतापट्टि तपाईँको यो पनि गाई बस्ने ठाउँै हो होइन? यो चाहिँ के सामान राख्नु मात्रै भयो अहिले?
यो पनि टोटली होइन, अहिले त हामीले सामान मात्रै राखेको छौँ, तर यो चाहिँ गाई बस्ने ठाउँ नै हो।
हजुर हजुर
यो चाहिँ हाम्रो स्टोर चाहिँ यतापट्टि हुन्छ पछि।
हजुर हजुर हजुर। अब हामी फेरि डुल्दै डुल्दै जाउँ उतापट्टि माथिपट्टि उहाँले मान्छे बस्ने रुमहरू पनि बनाउनु भएको छ, आफै बस्नुहुन्छ यहाँनिर?
यहाँ चाहिँ हामी बस्छौँ, त्यसको प्यारलल उतापट्टि चाहिँ स्टाफलाई राखेका छौँ।
हजुर, यो माथि स्टाफ बस्ने पनि देखाइदिउँ उतापट्टि, परपट्टि स्टाफ बस्नुहुन्छ।
स्टाफलाई
अब त्यही अनुसारले परैसम्म यहाँ मान्छे बस्ने बनाउन मिल्यो होइन सर?
बनाउन मिल्छ।
जम्मा यो लम्बाइ चौडाइ के छ सर यो फार्मको, यो गोठको अहिलेको?
यो चाहिँ लम्बाइ 245 फिट छ, चौडाइ चाहिँ 114 फिट छ।
हजुर। अनि माथिपट्टि यो
114 पनि धेरै छ, उतापट्टि पुरानो सामान जोड्यो भने चाहिँ 200 फिट हाराहारी हुन्छ।
हजुर हजुर प्रकाश छिर्ने जस्ता पनि राख्नु भएको रहेछ।
प्रकाश छ, भेन्टिलेसन छ माथि, ग्यास चाहिँ जाने, बाहिर वेल भेन्टिलेटेड छ।
हजुर हजुर हजुर। अनि यो लाइटहरू पनि एकदमै झुन्डाउनु भएको छ सबैतिर।
लाइटहरू चाहिँ यिनीहरूलाई खानालाई चाहिने, रातिलाई चाहिने दुई खालको छ यहाँ, एउटा हरियो छ, एउटा सेतो। यिनीहरूलाई खाना खान्जेलसम्म सेतो बालिदिन्छौँ, खाना खाएर रेस्ट गर्ने टाइममा चाहिँ हरियो बालिदिन्छौँ। अनि म्युजिक सिस्टम पनि फिट गरिदिएका छौँ।
हजुर हजुर।
उनीहरूलाई चाहिँ हामी रेस्ट गरेपछि उनीहरूलाई म्युजिक बजाएर छोडिदिन्छौँ।
म्युजिक। अब यतापट्टि जाउँ। सरले दानाहरू अहिले दुई चारवटा कम्पनीको दानाहरू यहाँ प्रयोग गर्नुहुन्छ होइन? दुईवटा होला होइन सर?
हामीले मेनली त एउटै हो, कहिले कहिले चाहिँ इमर्जेन्सीको लागि चाहिँ अर्को कम्पनी पनि राखिछोडेका छौँ। एउटा चाहिँ हामीले यो चन्द्रगिरीको युज गर्छौँ, अर्को चाहिँ आधुनिक फिटको युज गर्छौँ।
गाईलाई कस्तो खालको दाना आवश्यक पर्छ? अब यो धेरै किसिमका कम्पनीहरू छन् होइन?
होइन, गाईलाई चाहिने भनेको न्युट्रिसन हो, त्यसमा चाहिँ प्रोटिन चाहियो होइन, भिटामिन चाहियो, मिनरल चाहियो, क्याल्सियम चाहियो, यी भएको चिजहरू चाहिने।
हजुर हजुर।
जस्तो मकैको पिठो, धानको ढुटो, गहुँको चोकर, तोरीको पिना, भटमासको पिना, मिनरल, यी कुरा चाहियो दानामा।
यो कुराहरूको अभाव भयो भने गाईबाट जति आम्दानी लिनुपर्ने, जति दुध लिनुपर्ने उत्पादन त्यो नहुन सक्छ।
होइन, दुध त आउँछ, गाईको स्वास्थ्य चाहिँ रहँदैन। तपाईँले दुधै मात्रै आउने चिज खानिदिनु भयो भने दुध आइरहन्छ, तर अर्कोचोटि नब्याउने, गोरु नखोज्ने, गाई बिरामी हुने चान्सेसहरू धेरै हुन्छ।
दाना बाहेक अरू पनि केही खुवाउनुहुन्छ?
हामी चाहिँ दाना बाहेक चाहिँ ब्याउनुभन्दा 2 महिना अगाडि चाहिँ उनीहरूलाई भिटामिन खुवाउँछौँ, रेगुलरली 2 महिना भिटामिन खुवाउँछौँ, अनि लिभर टनिक खुवाउँछौँ टाइम टाइममा, अनि आवश्यक पऱ्यो भने क्याल्सियम पनि खुवाउँछौँ।
हुन्छ, हामी फेरि यतापट्टि जाउँ। यतापट्टि चाहिँ यो भान्सा रुम जस्तो हो सर?
होइन, अहिले हामीले चाहिँ अस्थायी रूपमा बनाइरहेको छौँ यसलाई। यो पार्ट चाहिँ हामीले हाम्रो एडमिनिस्ट्रेटिभको लागि हामीले बनाइराखेको यो।
हजुर।
सम्भवतः हामीले यहाँ चाहिँ त्यो लास्ट पार्टमा चाहिँ हाम्रो किचन बन्छ, यो पार्टमा चाहिँ हाम्रो स्टोरेज बन्छ, अनि हामीले दुधको फ्याक्ट्रीको लागि चाहिँ छुट्टै बिल्डिङ बनाएका छौँ, त्यो तल छ।
हजुर हजुर। हामी यहाँनिर साइलेजहरू पनि देख्छौँ।
हो, हामीले अहिले चाहिँ गाईलाई सुक्खा पराल खुवाउँदैनौँ, साइलेज खुवाउँछौँ।
हजुर हजुर। यो जुन एउटा यो हरियो प्लास्टिकले बेरिएको साइलेज छ नि सर, यो कति केजीको हुन्छ?
हजुर, यो 500 केजीको,
500 केजीको हुन्छ।
यो चितवनबाट आउँछ।
हजुर। यतापट्टि अर्को पनि एउटा यन्त्र छ, यो विषयमा हामी जानकारी लिन गइरहेका छौँ।
यो चाहिँ गाईको खुरलाई बनाउने मेसिन हो। खुर लामो भयो भने काट्ने मेसिन हो। हामी गाईलाई चाहिँ उताबाट यसरी हुलिदिन्छौँ।
हजुर
गाईलाई चाहिँ यसले चाहिँ खुट्टा बाँधिदिन्छौँ यसरी।
हजुर।
यो खुट्टा बाँधेपछि यो घुमाउने छ, यसमा घुमाएर खुट्टा चाहिँ उचालिदिन्छौँ, कति कुन लेभलमा आउनुपर्ने हो। अनि त्यसै हामीले चाहिँ खुरलाई चाहिँ हामी ट्रिमिङ गरिदिन्छौँ, खुर मिलाइदिन्छौँ।
खुर काटिरहनुपर्छ?
जस्तो हाम्रो नङ जस्तो कहिलेकाहीँ लामो भयो भने काटे जस्तै हो,
गाईको पनि पलाइरहन्छ, काटिरहनुपर्छ।
पलाइरहन्छ। अब खिएन भने काटिरहनु पर्यो।
सामान्यतया कति कति दिनमा काट्नुपर्छ एउटा गाईको खुर चाहिँ?
3 महिनामा एकचोटि जस्तो।
काटिएन भने के हुन्छ?
बसिरहेको गाईहरूलाई त 1 महिनामै मिलाउनु पर्छ, हिन्डुल गर्ने गाईहरूलाई चाहिँ 3 महिनामा एकचोटि मिलाइपुग्छ।
हजुर। काटिएन भने के हुन्छ?
काटेन भने उसलाई हिन्डुल गर्न असजिलो हुन्छ, उठ्न बस गर्न असजिलो हुन्छ। त्यसले गर्दाखेरि उसको खुट्टामा विश्वास घट्छ, उसको आफ्नो खुट्टामा उसलाई आफ्नो विश्वास हुँदैन, चिप्लिने डर हुन्छ, त्यसले दुधको प्रोडक्सनमा कम हुन्छ।
यो यन्त्र आउनुभन्दा अगाडि चाहिँ के गरी काट्नुहुन्थ्यो? हातैले, ह्याक्सो ब्लेडहरूले अथवा केले काट्नुहुन्थ्यो?
हामीले ह्याक्सो ब्लेडले त्यो के भन्छ उसले त्यो रुखको हाँगा काट्नेहरू कैँचीहरू ल्याएर काट्थ्यौँ।
अब अझै के के गर्न बाँकी छ यहाँ र तपाईँका भोलिका लक्ष्यहरू के के छन् त्यो पनि भनिदिनुहोस्।
अब हामी छिट्टै चाहिँ हामीले चाहिँ आफ्नो प्रोसेसिङ प्लान्ट राख्छौँ। त्यसमा चाहिँ हाम्रो यो मिल्किङ पार्लरबाट सिधै पाइपबाटै दुध चाहिँ पास्चराइज भएर बोटलिङ गर्ने हाम्रो योजना छ। यो हामी करिब 2-3 महिनामा यो सक्छौँ। अर्को चाहिँ हामीले दुधका भेराइटीहरू, प्रोडक्टहरू जस्तो तपाईँले दही भन्नुहोस्, अनि पनिर भन्नुहोस्, खुवा भन्नुहोस्, चिज भन्नुहोस्, यी कुराहरू हामी निकाल्छौँ। अनि हामीले एउटा ब्रान्डको रूपमा चाहिँ हाम्रो प्रोडक्ट लिएर जान्छौँ। अनि हामीले अहिले गोबरको चाहिँ काम गरिरहेको छौँ। यो गोबरलाई अझै रिफाइन गरेर प्राङ्गारिक मल, अर्ग्यानिक मल भन्नुहोस्, यसलाई चाहिँ हामीले गणेला पालन पनि गर्दैछौँ, अनि सिधै प्राङ्गारिक मल पनि बनाउँदैछौँ, लिक्विड मल पनि बनाउँदैछौँ। यसलाई पनि हामी ब्रान्डको रूपमा लिएर आउँछौँ छिट्टै, दुध बाहेक।
समग्रमा अहिले सबै गरेर कति जति इन्भेस्टमेन्ट भयो होला तपाईँको फार्ममा?
हामीले अहिले हाम्रो रियल इन्भेस्टमेन्ट बाहेक, तपाईँले बुझ्नुहुन्छ बुझ्नुहुन्न, हाम्रो चाहिँ आफ्नो आफ्नो त्याग तपस्या बाहेक फाइनेन्सियल रूपमा चाहिँ हामीले 16 करोड लगानी गऱ्यौँ। हाम्रो त्यागको कुरा छोडिदिनुहोस्,
तपाईँले अनुदानहरू पनि पाउनुभयो होला नि,
हामीलाई सरकारले, प्रदेश सरकारले अनुदान दिएको छ।
अनि लोन पनि पाउनु भएको छ?
लोन त हामी सबै लोनमै हो, यो चाहिँ अनुदानको लोनमा हो हाम्रो, यो
ब्याजमा अनुदान?
ब्याजमा अनुदान।
यस अहिले तपाईँले आफ्नो तर्फबाट पनि र अब विभिन्न ब्याङ्कहरूको लोनहरूबाट चाहिँ यो फार्मलाई।
अहिले हाम्रो सबैभन्दा ठुलो नै ब्याङ्कको सपोर्ट हो। ब्याङ्कले नै हामीलाई पत्याइरहेछ। अहिले बिना धितो हामीले ब्याङ्कबाट लोन लिएर यो प्रोजेक्ट गरिरहेछौँ।
अब गाई पालन गर्न चाहने किसानहरूलाई, यो क्षेत्रमा आउन चाहनेहरूलाई तपाईँ एउटा यति ठुलो लगानी गरेको व्यवसायिक किसान हुनुहुन्छ गाईको क्षेत्रमा, होइन? उहाँहरूलाई सानो लगानीबाट सुरु गर्न चाहनेहरूलाई अथवा ठुलै रूपमा गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ? आधुनिक गर्नु कतिको आवश्यक छ, परम्परागत रूपमा गाई पालन गर्नु कतिको आवश्यक छ अथवा कतिको चाहिँ घाटा छ, आधुनिक गर्दा के फाइदा छ, छोटकरीमा के भन्नुहुन्छ?
होइन, अब सबैभन्दा दुधको उत्पादन लागत घटाउनुपर्छ होइन। उत्पादन लागत घटाएर नै हामीले नाफा लिने हो। अब तपाईँ पुराना होस् अथवा नयाँ मान्छेले के बुझ्नु पऱ्यो भने हामीले उत्पादन लागत कसरी घटाउने भन्ने कुरा हो। उत्पादन लागत धेरै किसिमले घटाउन सकिन्छ। एउटा चाहिँ के भने तपाईँको एकदम राम्रो म्यानेजमेन्ट, जस्तो राम्रो म्यानेजमेन्टभित्र चाहिँ तपाईँको राम्रा खालका गाई भनेको धेरै दुध दिने गाई होइन, ती गाईलाई राम्रो खानेकुरा, अनि राम्रो नस्लका चाहिँ बिउ होइन, त्यसले राम्रो बजार मूल्य होइन, अनि मिनिमम लेभलको टेक्निकल नलेज चाहिँ आफ्नो हुनु पर्यो।
हजुर। हजुर।
यति कुरा चाहिँ हामीले जानेको हुनु पर्यो। अब नयाँ मान्छेहरूले के बुझ्नु पर्यो भने बेसिक लेभलको नलेज चाहिँ यो गाई पालनको क्षेत्रमा हुनु पर्यो, होइन। अब लगानी सानो ठुलो भन्ने हुँदैन, लगानी चाहिँ आफू अनुसारको हो, आफ्नो उद्देश्य अनुसारको, आफ्नो कार्यक्रम अनुसारको लगानी हो। सबैलाई ठुलो हुन्छ अथवा सबैलाई सानो हुन्छ, सानो ठुलो भन्ने हुँदैन, ठुलै हो सबै।
हजुर।
त्यस कारणले आफूले कति क्यापिटल इन्भेस्ट गर्ने त्यही अनुसारको लेबर चाहिँ इन्भेस्ट गर्नुपर्छ।
तपाईँले परम्परागत गाई फार्म हुँदाहुँदै होइन गर्नुभयो, तपाईँले 10 वर्ष त त्यो फार्म सञ्चालन गर्नुभयो, अहिले आधुनिकमा आउनु भएको छ।
पनि पाल्यौँ, हामीले पाल्यौँ।
परम्परागत र आधुनिकमा चाहिँ कतिको राम्रो हुने रहेछ? तपाईँले आधुनिक अहिले गर्दै गर्दाखेरि यसका सम्भावनाहरू अझै के के देख्नुहुन्छ र परम्परागत होइन अब आधुनिक गरौँ भन्नुहुन्छ कि परम्परागत पनि ठिकै छ भन्नुहुन्छ?
दुई खालको भयो। एउटा चाहिँ तपाईँले घरका परिवार मिलेर आफ्नै घरमा थोरै गाई पाल्ने खालका गाई छ भने परम्परागत रूपमा पनि हुन्छ, होइन। तपाईँले अलिक कमर्सियल गर्छु, अलिकति ठुलो स्केलमा लान्छु भन्यो भने चाहिँ परम्परागत रूपमा हुँदैन। त्यसलाई हामीले प्रविधियुक्त नै बनाउनुपर्छ। त्यो प्रविधियुक्तका चाहिँ धेरै फाइदाहरू छन्। त्यसले चाहिँ कस्ट घटाउन सहयोग गर्छ, गाईलाई स्वस्थ राख्न सहयोग गर्छ, तपाईँको श्रमको चाहिँ लागत चाहिँ घटाउन सहयोग गर्छ, तपाईँले लेबरप्रतिको डिपेन्डेन्सी चाहिँ घटेर जान्छ, होइन। अनि तपाईँले क्वालिटी पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तो तपाईँले दुधमा चाहिँ प्युरिटी कन्ट्रोल गर्न सक्नुहुन्छ मेसिनमा। त्यस कारणले हामीले तपाईँ कमर्सियल फार्मिङमा जाने हो भने चाहिँ प्रविधिमा जानैपर्छ।
हुन्छ, हामी यो सँगसँगै ओम कृषि फार्ममा छौँ यति बेला हामी र बाबुराम कार्कीज्यूसँग कुराकानी गरिराखेका छौँ। उहाँले पछिल्लो समय उहाँको यो फार्ममा गर्दै आउनुभएका गतिविधिहरूका विषयमा हामीले यहाँलाई थोरै भए पनि जानकारी दिने प्रयास गऱ्यौँ। हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ।
हस्
हवस् त, नमस्ते।
हस्, धन्यवाद, नमस्ते।